नमस्ते सबैजनालाई, आज पनि शुभ बिहान, गुड मर्निङ। आज चाहिँ बबालै घाम लागेको रहेछ, किनकि पानी परेर बिसाएको रहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ घाम चाहिँ बबालै लागेको छ कि हेर्न नि सकेको छैन घामलाई। आज पनि ढिला ढिलै भएको छ है, ढिला ढिलै भएको छ। घाम त हेर्नै सक्ने नसक्ने चर्को लाग्छ कि अझ देखेछ, घाम देखेछ। अब मेरो चाहिँ अब दौडिने एकछिन सुरु हुन्छ, बिचबिचमा भिडियोहरू स्टप गरिरहेको हुन्छु है, हल्का फुल्का यसो भिडियोहरू बनाइरहेको छु। अब भ्लग सलग यसो हानिदिनु पऱ्यो नि त, के गर्नु त अनि एक्लै भइयो, अनि भ्लग नहालेर के चाहिँ गर्नु त होइन। आज पनि खाली खाली नै छ, सन्डे हो तर साइकलहरू धेरै चलाएको रहेछ, मान्छेहरू धेरै नै छ। आज चाहिँ मान्छे बबालै छन् है, धेरै नै छन् आज, थोरै छन् भनेको त लास्ट लास्ट धेरै नै छ मान्छेहरू। आज माथि डरै छ मान्छे होइन। आज चाहिँ समुद्रमा चाहिँ कुहिरो लागे जस्तो नि भएको छ होइन, पानी परेर होला, मस्त पानी परेछ। हावा पनि सर्र चलिरहेको हावा चाहिँ। आज चाहिँ पानी परेर होला होइन, एक्सर्साइज गर्नु नि भएको छैन, गरेको छैन। यता पार्किङ चाहिँ भोलि छिर्छु होला, भोलि मस्त छिरेर यसो शरीर तन्काउने। मस्त लाग्यो क्या आज घाम चाहिँ, मस्त छ, चिरिक्क परेछ घाम। घाम चाहिँ चर्को नै लाग्छ, बिसाउनु बिसा जस्तो भएको छ। पानी पर्ला जस्तो नि हुन्छ। बबाल बबाल दामी दामी फुल छ क्या। दामी दामी छ फुल चाहिँ, सही मस्त फुल छ। यति त हो नि होइन, 10-15 मिनटको जगिङ हाने, यति गर्नाले अल्छी मान्छ केटाहरू। के छ अब भिडियो बनाउँदा 4 मिनट लाग्छ, 4-5 मिनट यसो राम्रो चिजहरू देखाउनलाई 10 मिनट त लाग्छ नि यार, कति लाग्छ? उठ्नलाई मात्र अलि अप्ठ्यारो हो, त्यही पनि बिहानको 5 बजी होइन, ठ्याक्कै काम जान एक घन्टा, काम जानुभन्दा एक घन्टा अगाडि उठ्ने त हो नि होइन। बोल्दाखेरि चाहिँ थुक अड्केछ।
आज सन्डे यतिकै भयो होइन। भोलि सोमबारतिर चाहिँ फेरि पार्किङतिर छिर्छु होइन। अब भ्लग अब यस्तै बनाएको छु होइन। अब एकदम राम्रो बनाउन पनि अब काममा बिजी भइन्छ, अब त बनाउन नि एक सिक्दैछु होइन। आज सन्डे भएर बाटो चाहिँ पुरै खाली छ क्या, सन्डे भएर पुरै बाटो खाली छ, छुट्टी होला सबैजनाको। यो दामी इन्द्रेणी लाग्छ यार, सही देखेछ। ओके बाई बाई। मेरो युट्युबलाई माया सब्सक्राइब कमेन्ट यसो ड्याङडुङ ठोकिदिनु होइन, सेयर पनि ठोकिदिनु, सब्सक्राइब पनि ड्याङ ड्याङ ठोकिदिनु न। भयो 4-5 दिन भयो एउटा सब्सक्राइब पनि बढेको छैन है। Okay bye bye. आज चाहिँ पुरै शरीरको एक्सर्साइज हुँदैछ होइन। बिहान चाहिँ जगिङ गरेर आएको छ, अब रेस्ट टाइम भयो। रेस्ट टाइममा चाहिँ पुरै शरीरको अब लेगको पुरै फुल बडीको कसरत हुँदैछ है। अब यो होम जिम हल्का फुल्का, धेरै त छैन। आज त सन्डे बबालै भएछ, कामले गर्दा ढिलो भयो, ढिलो ढिलो भयो। यो चाहिँ 60 किलोको। राउन्ड 2। क्यामेरा कस्तो ढल्केछ, सधैँ गरिने, अब एक्लै पनि भइने, त्यहाँबाट आफूसँग अब आफूले आफूलाई मोटिभेट गर्दै गर्दै गरिरहेको छु है। यो चाहिँ राउन्ड 3।
60 किलो छ, अरू 20-20 किलो 10 किलोको छ, अरू 100 किलो चाहिँ अस्ति बनाएको नयाँ छ तल चाहिँ हालको लागि गरेको छु। पछि वेट्स यो सजिलो भयो भने पछि फेरि म पनि जिममा जान्छु भन्ने विचार छ। पहिला आफूलाई पहिला शरीर कसाम हल्का फुल्का भनेर गरिरहेको छु। यो चाहिँ राउन्ड 3 है। यो चाहिँ राउन्ड 4, यो पनि राउन्ड 4 छ हैन, 4सम्म हो यो पनि। 4 राउन्ड लर गरी। यो चाहिँ सक्यो भने 12, सक्यो भने 15 पनि गर्छु, सकिनँ भने 12 पनि गर्छु। अब यसलाई चाहिँ के भन्छ, वेट लिफ्ट हो कि डेड लिफ्ट हो है? कहाँ खिच्यो फेरि? राउन्ड 2 है, राउन्ड 2 छ यो चाहिँ। Shit. बाबालाई कस्तो थियो।
छ हैन। यो चाहिँ राउन्ड 3 है। 3 राउन्ड पनि सक्यो है। कालो आएको छ, घाम छैन, त्यही भएको कारणले कालो आएको छ। आफ्नो आँखा हेरेर डर लाग्यो भिडियो। यो चाहिँ लास्ट है, यो लास्ट राउन्ड छ, लास्ट राउन्ड बाबाले देखेको रहेछ। यो राउन्ड पनि सक्यो, काममा पनि जाने बेला हुन्छ है। लास्ट छ एउटा एक्सर्साइज सकेपछि स्टप गर्छु। नाक चाहिँ बबालै रातो भएछ। अब यो चाहिँ पछाडिको ब्याकको गर्दैछु है। यो यतिको राउन्ड हो, बिस्तारै बिस्तारै गर्दै जानुपर्छ। कालो देखिसक्यो, पानी पर्न लाग्छ, त्यही कारणले चाहिँ कालो देखिन्छ। लाइट छैन, लाइट पनि अस्ति बिग्रियो, भरे बिजोग छ। यो चाहिँ 2 राउन्ड अनि 15 चोटि नै हो। यो चाहिँ 2 राउन्ड, ए 2 राउन्ड 3 राउन्ड, सरी सरी 3 राउन्ड। अब लास्ट छ, त्यसपछि फेरि काममा जानको लागि रेडी हुनु पर्यो। टक्क अब नुहाइ धुवाइ गरेर फेरि काममा नि जानुपर्छ। यो चाहिँ लास्ट राउन्ड है। अब यो भ्याएर अब आज चाहिँ पुरै शरीरको एक्सर्साइज भयो होइन। अब भोलि चाहिँ सायद चेस्टको हुन्छ होला होइन। अब भर्याङमा हो।
त्यसलाई रसीले बाँधेर बनाएको छु होइन, हेर्न सक्नुहुन्छ। अब यसलाई स्टिललाई रसीले बाँधेर टक्क बनाएको है। यो भोलो गरौँ। र मेन कुरो एक आफू एक्लै पनि भयो, आउँछन् कहिले एक्सर्साइज गर्नलाई, मैले गर्छु है भन्छ। यत्रो सानो ठाउँ छ, कहिले कहिले दुईजना नै भइन्छ। ओके, बाई बाई। भोलि फेरि म चेस्टको ल्याउने छु। मेरो भिडियोलाई माया, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।